चारैतिर डम्म हुस्सु र कुहिरो लागेको छ। यसरी ऊ पर पूर्व दिशामा सूर्यको किरण बिस्तारै बिस्तारै धरतीमा आउँदैछ। यसरी चारैतिर डम्म हुस्सु र कुहिरो लागेको बेलामा यो सीताके च्याउ गजबरी उम्रन्छ। म तपाईहरूलाई यो सीताके च्याउ उम्रेको देखाउँछु, हेर्नुहोस् है त। पानी लाउनुपर्छ अब। यसरी धारा छ, पानी लाउनुपर्छ। बिहान बेलुका बिहान बेलुका पानी लाउनुपर्छ, बल्ल मात्र सीताकी च्याउ उम्रन्छ। ए सजिलो छैन हो, गरी खानु सजिलो छैन, महँगो पर्छ नि, त्यही भएर बेसरी दुःख गर्नुपर्छ। बिहान बेलुका नटुटाइकन पानी हालिरहनुपर्छ। यसलाई चाहिँ बिउ हालेर एक वर्षसम्म पानी हालेर कुरेर बसिरहनुपर्छ, बल्ल फल्छ। र फलेपछि भने एकदम आनन्द आउँछ। यस्तो मजाले फल्छ, यस्तो हेर्दै र लाग्दो गरेर फल्छ। मैले पोहोर लगाएको यतिखेरै ठ्याक्कै एक वर्षपछि फल्न थालेको छ, उम्रन थालेको छ। यस्तो जाडो छ अब बिस्तारै 19 डिग्री टेम्परेचर, 85 डिग्री ताप के अरे आर्द्रता भएको छ यतिखेर। त्यही भएर च्याउ फल्दैछ। माथि पानी लगाएको यहाँ यस्तो हो। यो मुढा भिजाइराखेको छ यसरी, यो मुढा त्यही फल्दैछ अहिले। त छ यसरी मेरो एकदम यस्तो खालको सामान्य खर्चमा आफ्नै यहाँको चाहिँ बारीमा पाइने मेटेरियल्सहरू हालेर एकदमै सामान्य खर्चमा यसरी मैले एउटा चाहिँ च्याउको गुम्बज टनेल बनाएको छु। यसमा लगभग लगभग 100-150वटा मुढाहरू छन्। अब म भित्र गएर तपाईँलाई देखाउँछु कसरी फलेको रहेछ, कस्तो फलेको रहेछ भन्ने कुरा हेर्दै गर्नुहोस् है त। यसरी लौरीको गजबार ढोका लगाएर राखेको छु। यसलाई चाहिँ अब खोल्नु पर्यो, कस्तो छ भित्रको हालत। टन्न फल्यो होला। यस्तो छ। गुड मर्निङ छ्याजालो सीताको च्याउ दामी फलेको रहेछ। आहा, दामी फलेको रहेछ, दामी फलेछ। आमामामा हेर्नुहोस् त, दामी फलेको, दामी फलेको। आहा, मृगे च्याउ यस्तरी फलेको छ, यसरी फलेको छ। यो यस्तो चाहिँ एउटै मुढामा चाहिँ यसरी सर जति कति यता पनि छ, यता पनि छ, यता छ, यो पाउरोटी जस्तो यार, यो आमामामा पाउरोटी जस्तो नि यस्तो। उही विपत्त फलेर चाहिँ बाबा यहाँ यता नै रहेछ, यहाँ यस्तो यो यस्तो यसरी फलेको रहेछ। यहाँ हेर्नुहोस् त झन् आमा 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 आमा, एउटा फलेको कति ठुलो फलेको आ बाबा, एउटै उ जस्तो छ यता, एउटै 250 ग्राम यस्तो छ, यसरी फलेको छ टन्न लाएर। यस्तो फल्छ, रहर लाग्दो गरेर फलेको छ है नि, यस्तो छ। यसलाई टिपेर लगेर बेच्ने हो बजारमा। रु 500 रुपियाँ किलो, 600 रुपियाँ किलो यसरी बेच्ने हो। यो जति सानो भयो यत्रो यत्रो सानोहरू चाहिँ यो सानो सानो यो लेभलको खाने, यो हेरो साइजको, यो तल नफर्के यो लेभलको खाएपछि एकदम मिठो हुन्छ। तर यसको चाहिँ 700 रुपियाँ किलो पर्छ। जब अलिक ठुल्ठुलो फक्रेकोहरू छ भने, फक्रेर ठुल्ठुलो भएकोहरूलाई 500 रुपियाँ किलो। आम्मामामामा क्या गजब उम्रेको हेर्नुहोस् त, टक्क। 1 2 3 4 5 6 7 8 यसरी छ। यता पनि उम्रेछ, यता पनि ठडाको, यतातिर पनि उम्रेछ। यस्तो छ, धेरै छैन मुढाहरू। यसको मैले लगानी गर्न नसकेर थोरै खर्चमा यसरी आफ्नै पाराबाट हेर्नुहोस् त, सरर यी मैले आफै यसरी बनाएर पुरा बारेर उत्तपट्टिबाट कालो प्लास्टिक हालेर माथि पनि यस्तै छत बनाएर छानामा खर बोरा जे जे थोत्रा बोराहरू यस्ता जे जे भेटिन्छ तीहरू राखेर चट्ट बनाएको छु मैले। यसरी छानो बनाएको छु। अब यो पानी चुहिएर नि केही हुन्न, यसमा घाम छेक्ने मात्रै हो। पानी चुहेर के हुन्न, पानी चाहिन्छ, घाम चाहिँ छिर्नु भएन है। यसरी चारैतिरबाट टट्ट लाएर कालो प्लास्टिक हाल्ने अनि बाहिरबाट चाहिँ नि खरले चाहिँ ढाक्ने। यसरी यो साइड पनि पुरा उज्यालो छोडेको छ, यसलाई पनि मैले चाहिँ टाल्नु छ बाहिरबाट खर हालेर र अँधेरो बनाउने, यसरी उज्यालो देख्नुहुन्न। यसरी चाहिँ बनाएको छु मैले आफ्नै एक्लै आफैले बनाएर यसरी बनाएको। यसरी फलेछ। अलि धेरै मुढाहरू अलि ठुलो ठाउँमा 2-4 लाख रुपियाँको लगानी गरेर 2000 2500 3000 मुढा यसरी खेती गरियो भने हुन्छ। आफूलाई स्वरोजगार यो जाडो महिनाभरि एउटा चाहिँ आम्दानीको स्रोत बन्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। यस्तो फलेको छ है, टलक्क फलेको छ। यस्तो अब टिप्नु पर्यो, टिप्नु पर्यो, ठुल्ठुलो टिपेर यो टिप्नु पर्यो। यसरी टिप्नुपर्छ बिस्तारै, तोरी घुमाएर टिप्नुपर्छ। यसको छालो किन दिनुहुन्न, यसरी बिस्तारै बिस्तारै टिप्नुपर्छ। यो ठुलो पनि टिप्नु पर्यो। त्यो छ बाबा, कति ठुलो। सबै टिपेर यहाँ छ सबै।
टिप्ने हो पैसा। यसरी टिप्नुपर्छ, यसो बोक्रा नखोलिने गरेर बिस्तारै बिस्तारै टिप्नुपर्छ। 100% अर्ग्यानिक स्याउ टिप्दैछु साथीहरू। यस्तो चाहिँ यति टिपियो, लगभग 2 किलो जति 3 किलो जति टिपियो। यस्तो छ। अब चाहिँ पानी हाल्ने, अब चाहिँ पानी हाल्नुपर्छ फेरि चट्ट लाएर पानीले पुरा भिजाइदिनुपर्छ। अब यता पनि बाहिर यिनीहरूले पनि भिजाउनुपर्छ, यिनीहरू पनि फल्छ। त्यसपछि यो भित्रको मुढालाई सरर यसरी, अरू केही पनि गर्नु पर्दैन, यसरी पानी हाल्ने हो। बिहान बेलुका पानी हाल्ने, यसरी यसरी पानी हाल्ने, पानी मात्रै हाल्ने, सफा पानी हाल्ने, पिउने पानी हाल्ने। फेरि सफा पानी, यो फोहोर पानी होइन कि यो माथि गाउँबाट आएको, एकदम जङ्गलबाट आएको, यो हाम्रो प्योर एकदम मूलको पानी हो यो, हामीले खाने पिउने पानी। यही पानीले यसरी सरर छ्याप्ने, भिजाउने। भिजाएपछि यो वातावरण चिसो हुन्छ, मजाले उम्रन्छ, सकिन्छ। अब फेरि भोलि आउँदाखेरि टन्न हुन्छ। आज टिपियो 3 किलो जस्तो, फेरि भोलि बिहान यतिखेर आउँदाखेरि टन्न हुन्छ। फेरि यो पानी हालेर छोडिदिने हो सबै यसरी। अनि भोलि आएर टिप्ने फेरि यसरी पानी हाल्नुपर्छ। मल हाल्नु पर्दैन, विषादी हाल्नु पर्दैन, झार गोड्नु पर्दैन, सहिलो छ। तर कुर्नुपर्छ एक वर्ष, एक वर्ष ठ्याक्कै कुर्नुपर्छ। यो रोपेको एक वर्षमा फल्छ। अहिले मङ्सिर पुसमा लगायो भने अर्को मङ्सिर पुसमा यसरी नै फल्छ। तर एक वर्ष चाहिँ धैर्यताका साथ कुर्नु सक्नु पर्यो। यस्तो छ। कतिपय मान्छेहरू आत्तिएर लगाउने बित्तिकै नफलेर मुढालाई चाहिँ दाउरा चिरेर चाहिँ बरु कुँडो पकाउने काम गर्छन् आत्तिएर। तर हरेक कुरामा, जे कुरामा पनि धैर्यता राख्नुपर्छ मान्छेले। नातिकन गरिराख्ने गरिराख्ने, त्यसको फल अवश्य दिन्छ। तर मेहनत गर्न चाहिँ छोड्नु भएन। यस्तो छ। पानी सानी हालियो। अब आजलाई यति नै, अब बन्द गर्ने। अनि भोलितिर पछितिर यो टन्नै फेरि यो ठुल्ठुलो भइसकेको हुन्छ, फेरि टिप्ने फेरि बेच्ने। यस्तो छ मेरो काम। यो चाहिँ छ है। सानो एरियामा 100-150 मुढा राखेर मजाले गरेको छु मैले। अब धेरै राख्नको लागि एक्लैले काम गरेर पनि नभ्याउने, अनि लगानी पनि टन्न चाहिने, त्यही भएर गर्न सकेको छैन। गर्दाखेरि चाहिँ यदि लगानी छ भने र काम गर्ने मान्छेहरू छन् परिवारमा भने यो गर्दा चाहिँ राम्रै हुन्छ।